पोखराबाट आउनु, बुटवलबाट आउनु, विराटनगरबाट आउनु, अहिले आउनु, देशैभरिबाट आउनु, काठमाडौँमा आउने अहिले आउनु, बाहिर आउने टिकट काटेर भोलि बिहानसम्म आउनु, पशुपतिनाथ क्षेत्रमा आउनु। यहीबाट विद्रोह सुरु हुन्छ, यहीबाट क्रान्ति सुरु हुन्छ, यहीबाट जुन हाम्रो धर्मसापेक्ष राष्ट्र, वैदिक सनातन राष्ट्र यहीबाट घोषणा हुन्छ।
यहाँ जम्मा भएर मात्रै हामी बल्ल अन्यत्र लाग्छौँ। माइतीघर, सिंहदरबार, बालुवाटार कहाँ कहाँ जानुपर्छ, प्रहरी हेडक्वार्टर कहाँ जानुपर्छ, हामी यहाँबाट निर्णय गर्नेछौँ।
हाम्रो विप्लव खड्का लगायत सम्पूर्ण जति पनि गिरफ्तार हुनुभएको छ, अहिले भर्खर हामीले बाहिर हेरिरहेको थियौँ, पुलिसहरू थपिरहेछ। थप तसँग 4000 पुलिस छन्, काठमाडौँमा 40 लाख जनता छन्, याद गर, 3 करोड जनता छन्, तिमीहरू चिन्दैनौ।
हाम्रा साथीहरूलाई 15-20 जना पुलिसले कुट्दै पिट्दै एयरपोर्टतिर लगेको खबर आयो है साथीहरू।
पशुपतिनाथ एउटा दिव्य ज्योति, एउटा क्रान्तिको ज्योति यहीबाट बाल्नु छ। यिनीहरू भ्रष्टहरूलाई लगाइदिनु छ, जसले देश मासे, धर्म मासे, मेची बेचे, हाम्रो गण्डकी बेचे, महाकाली बेचे, युवा बेचे, अब यिनीहरूलाई बेच्छौँ। सबैजनालाई एकदम एकदम धेरै धेरै दुःख लागेको छ। एउटा पशुपतिनाथ, एउटा कोटी होम, जहाँबाट जुन सबै ज्ञानको सुरुवात भएको सम्पूर्ण पशुहरू, सम्पूर्ण मानवहरूको सबैको ठाउँमा आएर हाम्रो आदरणीय गुरु, पूजनीय गुरु विजयकृष्ण मुख महाराजले जुन यत्रो ठुलो पुण्य काम गर्दा गर्दै उहाँले सम्पूर्ण नेपालका गुरुहरू, नेपालका ज्ञानीहरू, ध्यानीहरू, देवीहरूलाई ल्याएर यति कुरा गराउँदा गराउँदै आज जुन होइन एउटा उहाँलाई राष्ट्रले सम्मान गर्नुपर्ने, उहाँलाई एउटा विभूषित गर्नुपर्ने, एउटा केही भनौँ न एउटा नेपाल सरकारले आएर र उहाँलाई ताजा र माला लगाउनु पर्ने केही सम्मान गर्ने बेलामा नेपाल सरकारले के दियो? नेपाल सरकार कस्तो छ तपाईँले देखिसक्नु भएको छ। नेपालमा रोइरहेको छिन् हाम्रो रुद्रमती, बागमती, विष्णुमती अगाडि बसेर थोरै भए पनि जुन हाम्रो गाउँमा धर्म मास्ने, ज्ञान मास्ने कुरा भएको छ, यसलाई जगाउनु पर्छ। हाम्रो देवभूमि हो, हाम्रो तपोभूमि हो, सत्यभूमि हो, शान्तिभूमि हो। संसारभरि हाम्रा ज्ञानका कुराहरू बढिरहेछन्। युकेबाट, भारतबाट देवीहरू ल्याएर, युकेबाट देवीहरू ल्याएर, नेपालबाट, इन्डियाबाट संसारभरिका जुन सनातनीहरूलाई जोड्ने काम गर्दै गर्दा नेपालमा भएका यो पशुपतिनाथ जुन पूर्व मेचीदेखि महाकालीसम्मका नेपाल महात्माहरू गाउँदै गर्दा हाम्रो जुन राष्ट्रगुरु जुन नेपालमा अहिले संसारभरिले मानेको हाम्रो पूजनीय गुरुमाथि, हाम्रो आदरणीय गुरुमाथि जुन नेपाल सरकारले दुर्व्यवहार गरेको छ, यो सहन सक्दैन, हो कि होइन? हामीले सहन सक्दैन। नसुत्नु साथीहरू, जुन तरिकाले हामीले घरमै बसेर हेरिराख्नु भएको छ, अहिले पनि हेरिराख्नु भएको छ, यिनीहरूले हामी युवाहरूलाई बेच्ने, देशमा भएका राम्रा कामहरूलाई, राम्रा मान्छेहरूलाई जहिले एक्लै बढाउने, लडाउने, एउटा तनाव दिने, जुन सन्दीप लामिछानेलाई नै आरोप लाउने, आज विजय कृष्णमूर्तिलाई नै आरोप लाउने, अरूलाई पनि आरोप लाउने, नेपालमा जुट्न नदिने, बारम्बार फुटाइराख्ने, घर घर फुटाउने, टोल टोल फुटाउने नेपाल सरकार केपीओलीलाई यहीबाट चुनौती दिन चाहन्छौँ। गृहमन्त्री रमेश खरेल भए भर्खर राजीनामा देऊ, यही आएर माफ माग। यति तिमीसँग साँच्चीकै यो देशको धर्म मास्न आएका हौ, यो देशलाई बेच्न आएका हौ, विदेशीको गुलाम बनाउन आएका हौ। होली वाइन खाएर हाम्रो धार्मिक गुरुमाथि, हाम्रो सनातनमाथि, हाम्रो वैदिक धर्ममाथि, हाम्रो जुन नेपाल भूमिमाथि जुन गद्दारी गरिरहेछौ, यो हामी सहन सक्दैनौँ। यही आएर माफी माग। हेर केपी ओली, यही आएर माफी माग। भोलि यत्तिकै परिणाम जनताहरू, तपाईँहरू आज नसुत्नुहोस्, आज नसुतेर केही हुँदैन। यो देश बचाउनका लागि आज नेपाल खडेरीमा छ, हाम्रो धर्म खडेरीमा छ, हाम्रो संस्कार खडेरीमा छ। वैदिक जुन हिन्दू, बुद्ध, किराँत, वन लगायत हाम्रो आत्मीय धर्महरू देशभरि वैदिक सनातनको मुख्य भूमि, पशुपतिनाथको भूमि, काल भैरवको भूमि, महाकालको भूमि, भद्रकालीको भूमि, रुद्रकालीको भूमि, महाकालीको भूमि। आज दुर्गा माताले एउटा विजय खोज्नु भएको छ, एउटा क्रान्ति खोज्नु भएको छ। भोलि शनिबार क्रान्ति पनि हो, आज शुक्रबार तपाईँहरू एउटा संसारभरि एउटा ज्ञान दिने ठाउँ, संसारभरिको गुरु राष्ट्र, संसारको सबैभन्दा मोक्ष भूमिको रूपमा सजाउनका लागि क्रान्ति आवश्यक छ। अहिले भर्खरै नसुत्नु आज पशुपतिनाथले बोलाउनु भएको छ, हाम्रो गुरुले बोलाउनु भएको छ, हाम्रा साथीहरूले बोलाउनु भएको छ, हाम्रो खड्का लगायत सम्पूर्ण जति पनि गिरफ्तार हुनुभएको छ। अहिले भर्खर हामीले बाहिर हेरिरहेको थियौँ, पुलिसहरू थपिरहेछ। थप तसँग 4000 पुलिस छन्, काठमाडौँमा 40 लाख जनता छन्। याद गर, 3 करोड जनता छन्। तिमीहरू 3जना हो, तिमीहरू 10जना मिलेर यो देश लुटिरहेछौ। जुन दिन 3 करोड नेपाली एक हुन्छन्, आजै राति हुनेछन्, अहिले हुँदैछन्। गुरुको रक्षाको लागि, यो धर्मको रक्षाको लागि, यो राष्ट्रको रक्षाको लागि सबैलाई अहिले भर्खरै आजै नसुत्नुहोस्, आउनुहोस् पशुपतिनाथ। एउटा दिव्य ज्योति, एउटा क्रान्तिको ज्योति यहीबाट बाल्नु छ। यिनीहरू भ्रष्टहरूलाई लगाइदिनु छ, जसले देश मासे, धर्म मासे, मेची बेचे, हाम्रो गण्डकी बेचे, महाकाली बेचे, युवा बेचे, अब यिनीहरूलाई बेच्छौँ, लगाइदिउँ यिनीहरूलाई। भोलि बिहान 12 बजे हामी यहीबाट जानेछौँ। सबैजना आइदिनु होला। आजै राति अहिले यही आउनुहोस्, पशुपतिनाथमा आउनुहोस्। हजुरलाई नेपाल आमाले बोलाएको छ, गुरुले बोलाउनु भएको छ, राष्ट्रदेव राष्ट्रपिता पशुपतिनाथले बोलाउनु भएको छ। सबैजना आउनु होला र भोलि 12 बजे सबैजना माइतीघर आउनु होला। यिनीहरूलाई लगाइदिउँ यहीँबाट घोषणा। अहिले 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 भर्खरै अहिले अहिले बिहान 6 बजे सक्ने अहिले, सक्ने अहिले आउनु, नसके भोलि बिहान 6 बजे आउनु, होइन सके अहिले आउनु, भर्खरै आउनु, सुत्नु जहाँ आउनुहुन्छ गाडी बुक गर्नु, पोखराबाट आउनु, बुटवलबाट आउनु, विराटनगरबाट आउनु, अहिले आउनु, देशैभरिबाट आउनु, काठमाडौँमा आउने अहिले आउनु, बाहिर आउने टिकट काटेर भोलि बिहानसम्म आउनु, पशुपतिनाथ क्षेत्रमा आउनु। यहीबाट विद्रोह सुरु हुन्छ, यहीबाट क्रान्ति सुरु हुन्छ, यहीबाट जुन हाम्रो धर्मसापेक्ष राष्ट्र, वैदिक सनातन राष्ट्र यहीबाट घोषणा हुन्छ, यहीबाट क्रान्ति सुरु हुन्छ, राष्ट्र निर्माण यहीबाट सुरु हुन्छ भन्न चाहन्छु र सम्पूर्ण युवाहरूलाई जुट्न अनुरोध गर्न चाहन्छु।
जय अहिले हाम्रा साथीहरूलाई 15-20 जना पुलिसले कुट्दै पिट्दै एयरपोर्टतिर लगेको खबर आयो है साथीहरू।
गुरुले भन्नु।
यो आवाज बढाउनु, आवाज उहाँ बोलेको माइक दिनुहोस् त मलाई। साथीहरू नडगमाउनु होला, म खुट्टा कमाउँदिनँ, म यहाँबाट छोड्नेवाला छैन, कसैले यहाँबाट जाउँ नभन्नु होला। सारा जनता सबैले एउटै आवाज बोलौँ। अहिले सारा जनताहरू भोलि होइन अहिले आउनुहोस् पशुपति, पशुपति अहिले आउनुहोस्। र यहाँ जम्मा भएर मात्रै हामी बल्ल अन्यत्र लाग्छौँ। माइतीघर, सिंहदरबार, बालुवाटार कहाँ कहाँ जानुपर्छ, प्रहरी हेडक्वार्टर कहाँ जानुपर्छ, हामी यहाँबाट निर्णय गर्नेछौँ। सम्पूर्णको निर्णय मैले अन्तिम दिनेछु। सब आउनु भएको सामाजिक डाक्टर साहब आउनुभयो, यसै गरी हजारौँजना यहाँ आउनुपर्छ। सामाजिक अभियन्ता सोम शर्माजी आउनुभयो, हाम्रो सामाजिक अभियन्ता विप्लवजीलाई कुट्दै पिट्दै अहिले एयरपोर्टतिर लगिएको छ। साथीहरू छोडिएको छैन। हाम्रा घाइते साथीहरूलाई, हाम्रा योद्धाहरूलाई, सनातनी युवाहरूलाई अहिले प्रहरीले लगिरहेको अवस्था छ, गिरफ्तार गरेर लगेको छ। यहाँ लिएर आउनुपर्ने हुन्छ। पशुपति खड्का सर आउनुभयो, सबैजना आउनु, नडराउनु साथीहरू। यही बेला हो, यही मौका हो, यही समय आयो, समय आएको छ।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.